हेलो वाट्सअप गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई प्रमिस भ्लगमा। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। म चाहिँ आइपुगिसकेँ काममा। आज मेरो भ्लग सुरु भएर छ कामबाट। आज चाहिँ मैले मेरो स्कुटी लिएर आएको छु है। आज चाहिँ जस काममा ढिलो आइपुग्यो क्या, 9:30तिर आइपुग्यो। उहाँ उता रुमबाट पनि 9 बज्न लाग्ने बेला हिँडेको, अनि उता गयो फेरि पेट्रोल पम्पमा फेरि 10-15 मिनट कुरेर पेट्रोल हालेर आएको, अनि फेरि हालेर आएर यहाँनिर 9:30मा आइपुग्यो क्या। आज स्कुटी लिएर आएको नि त्यति आएको थियो, दायाँ बायाँ गर्दाखेरि 9:30मा आइपुग्यो, अलिक ढिलै आइपुग्यो। अनि मैले फेरि स्कुटी किन लिएर आएको भन्दाखेरि आज मम्मी गाउँबाट आउँदै हुनुहुन्छ, अनि अहिले मम्मीले लिन आइज भन्नुभएको थियो क्या, अनि तिनकुनेसम्म लिन आइज भन्नुभएको थियो। अनि टक्क अहिले जानुपर्छ होला अहिले चाहिँ दाइ पसलको दाइलाई भनेर, अनि दाइ लिन जानु छ मम्मीलाई, हामी दाइलाई भनेर अनि चाहिँ जानुपर्छ होला अहिले मम्मीले लिनलाई। अनि फेरि मम्मीलाई उता रुम पुऱ्याएर अनि फेरि म फेरि यहाँ काममै फर्केर आउँछु। त्यो let's see अब दाइले के भन्छ, दाइले अब पसलको दाइले जा भन्नुहुन्छ कि नजा भन्नुहुन्छ हेरौँ। सकेसम्म चाहिँ अब जानैपर्छ, मम्मीले लिन जानुपर्छ, सकेसम्म चाहिँ म मनाउँछु। अब पठाएन भने चाहिँ अब के हुन्छ हेरौँ है। त्यही हो, काम आइसक्यो मेरो पसलको कामबाट। अनि दाइ चाहिँ भनौँ न, दाइ चाहिँ भाइलाई स्कुल पुऱ्याएर नि माथि जानुभयो। अनि उयो यहाँनिर छ यो रनरको पाइप छ, अनि ऊ त्यो यहाँनिर कुर्ता छ, त्यो कुर्ताहरू चाहिँ हिजो सिलाएको, हिजो त्यो मैले अस्ति हिजो कि अस्ति सिलाएको त्यो उयोहरू हो। अनि यिनीहरूलाई चाहिँ अब अहिले दाइको सालो आएर लगेर कुन चाहिँ घरमा हाल्छ लगेर हाल्नुहुन्छ होला। यो यस्तो सब काटेर राखिसक्यो है टक्क लगाएर। त्यस्तै हो है त। म चाहिँ टक्क लगाएर उता तिनकुने गएर नि मम्मीलाई, मम्मी गाउँबाट आउँदाखेरि तिनकुने गएर मम्मीलाई पिकअप गरेर उता रुममा पुऱ्याएर अनि काम गर्ने ठाउँमा नै आइसक्यो है। म काम गर्ने ठाउँमा आयो। अनि टक्क यो कपडाहरू पनि काटिसक्यो, अघि अर्डर आएको थियो नि त, यस्तो खालको पर्दा र यस्तो खालको पर्दा अर्डर आएको थियो। अनि अब यिनीहरूलाई टक्क सिलाएर यिनीहरूलाई भोलि 12 बजीसम्म रेडी गर्नुपर्छ अरे यो पर्दाहरूलाई। भोलि 12 बजीसम्म रेडी गऱ्यो भने चाहिँ पैसा पाउँछ, नत्र पाउँदैन अरे। अनि त्यही भएर फटाफट फटाफट काम गरिहाल्नुपर्छ। त्यही हो, अहिले मम्मीलाई चाहिँ रुममा पुऱ्याएर ल्याइसक्यो। अहिले फेरि यहाँबाट काम छुट्टो भएर जाने बेला त्यहाँनिर मम्मीलाई पिकअप गरेर त्यहाँनिर मेरो कपडाहरू ल्याउनु भएको छ मम्मीले गाउँबाट। अनि कपडाहरू पनि लिनुपर्छ, मम्मीले ल्याउनु भएको छ, त्यहाँनिर कपडाहरू लगेर सिधै रुममा लगेर राख्नुपर्छ। अनि मम्मीलाई चाहिँ मैले अघि नै कति 1 बजे 1:30 बजीतिर उता उहाँ पर पुग्यो, 1:30 बजीतिर तिनकुने पुगेर अनि मम्मीले पिकअप गरेर अनि रुममा पुऱ्याइदिएँ। रुममा पुऱ्याउँदा त्यही 2 बजे थियो। अनि 2 बजे यहाँ आयो 2:30, अब टाकटुक टुकटुक यताउति। अनि अब यहाँ काटेर ल्याएपछि डाङडुङमा पर्दा रेडी गर्नुपर्छ। टाको भोक पनि लास्ट लागेको छ, खाजा नि खाएको छैन। अब टक्क खाजा साजा खाएर यो पर्दा डाङडुङ सब रेडी गर्नुपर्छ है। अहिले कति हुन्छ, अनि नत्र भोलिसम्म टाकटुक टाकटुक यताउति गरेर भोलिसम्म त भ्याउँछ मजाले। त्यही हो, अब खाजा खान्छु अनि त्यहाँदेखि यताउति यताउति। त्यही तपाईँसँग सिधै बेला अब छुट्टिनु भेट्छ है त। गाइज है, मेरो चाहिँ टक्क लगाएर काम छुट्टी भएर नि म रुममा आइपुगिसकेँ। टक्क काम छुट्टी भयो टक्क। अनि त्यहाँनिर अलिअलि काम छ, फेरि भोलि गएर नि त्यहाँ काम छ क्या। आज अघि दिउँसो देखाएको मैले पर्दाहरू त्यो सबै उ गर्नुपर्ने, सबै बनाउनु पर्ने छ त्यसलाई। अब अहिले चाहिँ रिङसिङ सेतो पर्दा जतिलाई चाहिँ सबलाई चाहिँ रिङहरू हालेर राख्यो। अर्को त्यो बाक्लो खालको पर्दालाई केही गरेको छैन, त्यसलाई सिर्फ चिरा मात्रै राखेको छ। त्यसलाई अब आएर रिङ सिङ चिन्ह लगाएर रिङ हालेर अनि आइरन साइरन लगाएर अनि गरेर राख्नुपर्छ। भोलि दह्रो काम छ, भोलि बिहानै छिटै गएर टाकटुकको कामहरू डाङडुङ सब सघाउनुपर्छ। अनि त्यही हो, अब चाहिँ म फ्रेस सेस हुन्छु, म अनुहार सनुहार धुन्छु, टक्कै हात खुट्टा धुन्छु। लास्ट गर्मी भइरहेछ, हात खुट्टा टक्क धुन्छु, खानासाना खान्छु, अनि सिधै तपाईँहरूसँग भेट्छु है। मैले टक्क है खानासाना टक्क खाएर पनि म रुममा आइसकेँ टक्क लगाएर। अब सुत्छु है, अब टक्क लगाएर एकछिन भ्लग सग एडिट गर्छु अनि टक्क लगाएर सुत्छु। त्यही हो, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि अझै नै म अर्को भ्लगमा अलि राम्रो तरिकाले देखाउने कोसिस गर्छु। तपाईँहरूसँग भेट्छु फेरि म अर्को नयाँ भ्लगमा। त्यो बेलासम्म टेक केयर, बाई बाई।